First of all, namaste. It's me from TSC Preparation YouTube channel. Never leave till tomorrow which you can do today. So please like, comment, subscribe on this video. सुरु गरौँ है त हजुरहरू।
सामान्य परीक्षा इकाइ 1, ब्रह्माण्ड सम्बन्धी जानकारी। 1.1 मा छ सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह र तारा। 1 मा रहेको छ ब्रह्माण्ड के हो? अनगिन्ती पदार्थ, पिण्डहरू, शक्ति र समयको अत्यन्त विशाल स्थान, आकाशदेखि पातालसम्मको समग्र भाग हो। 2 मा छ ब्रह्माण्डको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? कोस्मोलोजी भनिन्छ। 3 मा रहेको छ ब्रह्माण्डको उत्पत्ति भएको वैज्ञानिक सिद्धान्तलाई कुन सिद्धान्त भनिन्छ? बिग ब्याङ थ्योरी भनिन्छ। 4 नम्बरमा रहेको छ ब्रह्माण्डमा अनगिन्ती के रहेको छ हुन्छ? ताराहरू, तारापुञ्ज, पिण्डहरू, शिशु ग्रह, धूमकेतु, तरङ्ग। 5 मा रहेको छ सौर्य परिवार रहेको तारापुञ्ज कुन हो? आकाशगङ्गा हो। 6 मा रहेको छ आकाशगङ्गा तारापुञ्जको व्यास कति रहेको छ? करिब 1 लाख प्रकाश वर्ष। 7 मा प्रकाशगङ्गाको मोटाइ कति रहेको छ? 10,000 प्रकाश वर्ष। 8 मा रहेको छ प्रकाशगङ्गाको लम्बाइ कति रहेको छ? 1 लाख प्रकाश वर्ष। 9 मा रहेको छ प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाश वर्ष भनिन्छ। 10 मा एक प्रकाश वर्ष भन्नाले कति दूरी बुझिन्छ? 95 खर्ब किलोमिटर। 11 नम्बरमा प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ? 3 लाख किलोमिटर। 12 नम्बरमा कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधि यस ग्रहको केलाई जनाउँछ? त्यस ग्रहको एक वर्षको अवधिलाई जनाउँछ। 13 नम्बर सूर्यमण्डलभित्र के के पर्दछन्? सूर्य, ग्रह, उपग्रह तथा अनेकौं पिण्ड, उल्का, शिशु ग्रह, लामपुच्छ्रे तारा, उल्का पिण्डहरू पर्दछन्। 14 नम्बरमा वास्तवमा सौर्यमण्डल के हो? सूर्यको वरिपरि घुम्ने ग्रह, उपग्रह, धूमकेतु, उल्का पिण्ड, साना शिशु ग्रहहरू एवं क्षुद्र ग्रहहरूको समुच्च रूप हो। 15 नम्बरमा सूर्यमण्डलको कति भाग सूर्यमा रहेको छ? 995। 16 नम्बरमा सूर्य के के मिलेर बनेको परिवार हो? 8वटा ग्रहहरू, उपग्रहहरू, शिशु ग्रहहरू, धूमकेतु, उल्काहरू मिली बनेको परिवार हो। 17 नम्बरमा सौर्यमण्डल तथा सौर्य परिवार ब्रह्माण्डको एक भाग रहेको यसको मुख्य को हो? सूर्य हो। र 18 नम्बरमा सूर्य एक तारा हो, यसले आफ्नो परिवारलाई के प्रदान गर्दछ? प्रकाश प्रदान गर्दछ। 19 नम्बरमा सूर्यको वरिपरि घुम्ने ठुलो पिण्डलाई के भनिन्छ? ग्रह भनिन्छ। 20 नम्बरमा सूर्यको वरिपरि घुम्ने सानो पिण्डलाई के भनिन्छ? उपग्रह भनिन्छ। 21 नम्बरमा सौर्यमण्डलमा हाल कतिवटा ग्रहहरू र उपग्रहहरू रहेको छन्? 8वटा ग्रहहरू, 173वटा उपग्रहहरू, अनगिन्ती शिशु ग्रह, धूमकेतुहरू छन्। र 22 नम्बरमा सूर्यमण्डलमा लगभग कति धूमकेतु रहेका छन्? करिब 1 लाख। 23 नम्बरमा पहिला 9वटा ग्रहहरू भनिएकोमा कहिले यम ग्रहलाई ग्रहको सूचीबाट हटाइएको शिशु ग्रहको मान्यता दिएको थियो? अगस्त 2006मा। 24 नम्बरमा आकाशीय पिण्डहरूको अध्ययन अवलोकन गरी नामाकरण गर्ने संस्था कुन हो? अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घ। 25 नम्बरमा ब्रह्माण्डको उत्पत्तिको सम्बन्धमा बिग ब्याङ थ्योरीभन्दा अघि चर्चामा आएको सिद्धान्त कुन हो? स्टेडी स्टेट कस्मोलोजी मोडेल सन् 1928मा सर जेम्स जिप्सद्वारा प्रतिपादित अवधारणा हो। 26 नम्बरमा सौर्य परिवारको उत्पत्ति केबाट भएको मानिएको छ? ग्यास र धुलोकण मिश्रित गोलाबाट। 27 नम्बरमा सूर्य आकाशगङ्गाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरबाट कति टाढा रहेको छ? 30,000 प्रकाश वर्ष। र 28 नम्बरमा ब्रह्माण्डको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? कस्मोलोजी भनिन्छ, अघि पनि भनियो। 29 नम्बरमा अन्तरिक्षमा भएको सम्पूर्ण तारा, ग्रह, उपग्रह तथा नक्षत्रहरूको समूहलाई के भनिन्छ? ब्रह्माण्ड भनिन्छ, कस्मोस। 30 नम्बरमा मानिसले देख्ने सूर्यको भागको नाम के हो? प्रकाशमान हो।
यति भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद र अन्त्यमा लाइक र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद हजुरहरूलाई।